안녕하십니까। नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला र तपाईहरु कुन ठाउँबाट हेरिरहनु भएको छ अनि तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ, के सम्बन्धित भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला। तपाईहरुले कमेन्ट गर्नु भए अनुसारले पनि भिडियोलाई म निरन्तर लिएर आउनेछु र तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नु होला। तपाईहरुले अस्ति कमेन्ट गर्नुभएको माछन र साङ्गल्यको बारेमा अवि बनाएर ल्याइदिनु न भन्नुभएको थियो। तपाईहरुले भन्नुभए अनुसारले अवि पनि म बनाएर ल्याउनेछु। अहिले चाहिँ अलिकति कामको व्यस्तताको कारणले तपाईहरुको लागि उपलब्ध गराउन सकिनँ। अब भोलि या भरे अथवा भोलि तपाईहरुलाई जसरी पनि भिडियो चाहिँ म बनाएर ल्याउनेछु, हेरेर साथ दिनु होला। यति भन्दै आजको भिडियोतिर लागौँ। आज चाहिँ मैले सामान्य हामी भेटघाट गर्दाखेरि साथीभाइहरूसँग भेटघाट गर्दा भेट्दा अथवा सामान्य बोलीचालीमा प्राय मात्रामा सामान्य बोलीचालीमा प्रयोग गरिने शब्दहरू लिएर आएको छु। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। यहाँ चाहिँ कसरी मैले यिनीहरूको शब्दहरू चाहिँ कसरी राखेको छु भने दुईजना व्यक्ति कुरा गर्ने तरिकाले राखेको छु। दुईजना व्यक्ति चाहिँ कुरा गरिरहेको छन्, जस्ता म र तपाईँ कुरा गरे जस्तै। सुरुमा रहेको छ रियान, रियान र थुवान कुरा गरिरहेको छ। अब यो चाहिँ हामी बोलीचालीमा अथवा भेटघाट गर्दाखेरि सामान्य बोलीचाली प्राय मात्रामा प्रयोग गरिने शब्दहरू रहेको छ। सुरुमा रियानले भनेको छ आन्यङ हाँसेयो, आन्यङ हाँसेयो नमस्कार। आन्यङ हाँसेयो भनेको नमस्कार। अनि थुवानले भनेको छ फेरि आन्यङ हाँसेयो नमस्कार, आन्यङ हाँसेयो नमस्कार। रियानले भनेको छ फेरि मान्नास फानगाप सुम्निदा, मान्नास फानगाप सुम्निदा भेटेर खुसी लाग्यो। मान्नास भनेको भेटेर, मानादा भने भेट्नु, अनि आशा असले एर भन्ने जनाउँछ। मान्नास भेटेर, फानगाप सुम्निदा खुसी लाग्यो, भेटेर खुसी लाग्यो भनेको छ रियानले। यसको उत्तर चाहिँ के दिएको छ भने थुवानले ने मान्नास फानगाप सुम्निदा, ने मान्नास फानगाप सुम्निदा हजुर भेटेर खुसी लाग्यो। ने भनेको हजुर, अनि मानादाबाट मान्नास बनाइएको छ। मानादा भनेको भेट्नु, अनि आशा असले, आशा अस भनेको चाहिँ ग्रामर हो। आशा असले के जनाउँछ भने कस्तो खालको ग्रामर भनेको, यो कस्तो खालको ग्रामर भने यो ग्रामरले कस्तो अर्थ दिन्छ भने एर भन्ने जनाउँछ। मान्नास फानगाप सुम्निदा भनेको हजुर भेटेर खुसी लाग्यो भनेर एन्सर दिएको छ। अनि फेरि रियानले भनेको छ आन्यङी खेसेयो, आन्यङी खेसे, ऊ जाने खेरमा चाहिँ ऊ चाहिँ जाने रहेछ, त्यही भएर रियानले के भनेको छ आन्यङी खेसेयो राम्रोसँग बस्नुहोस्। खेसिदा भनेको बस्नु, आन्यङी भनेको राम्रोसँग बस्नुहोस् भनिएको छ, राम्रोसँग बस्नुहोस् भनेको छ यहाँ रियानले। ऊ जाने खेरमा चाहिँ हामी कतै जाने खेरमा चाहिँ हामी भनौँ न उहाँ चाहिँ एकछिन बस्नुहुन्छ अथवा उहाँ त्यहीँ बस्नुहुन्छ अथवा एकछिन बस्नुहुन्छ, तपाईँ चाहिँ जान आँट्नु भएको छ भने तपाईँले त्यतिखेर के भन्नुपर्छ आन्यङी खेसेयो राम्रोसँग बस्नुहोस् भन्नुपर्ने हुन्छ तपाईँले। अनि थुवानले के एन्सर दिएको छ भने आन्यङी खासेयो, आन्यङी खासेयो राम्रोसँग जानुहोस्। आन्यङी भनेको राम्रोसँग, खासेयो जानुहोस्, खादाबाट खासेयो, सेयो उसे भनेको नुहोस् भन्ने ग्रामर हो, त्यही भएर खासेयो भनेको राम्रोसँग जानुहोस् भनेर एन्सर दिएको छ। अनि रियानले फेरि भनेको छ छोइसोङ हाम्निदा, छोइसोङ हाम्निदा, छोइसोङ हाम्निदा भनेको माफ गर्नुहोस्, छोइसोङ हाम्निदा भनेको माफ गर्नुहोस्, छोइसोङ हादा भनेको माफ गर्नु, छोइसोङ हाम्निदा माफ गर्नुहोस् भनेको छ यहाँ। उसले अब केही गल्ती गर्यो होला अथवा केही काम बिगार्यो होला, त्यही भएर उसले चाहिँ माफी मागिरहेको छ। अब यसमा चाहिँ यस्तो माफी मागेको अवस्थामा चाहिँ के भन्नु पर्दो रहेछ भने त्यस्तो खासै केही असर परेको छैन भने के भन्दो रहेछ भने थुवानलाई त्यस्तो असर केही परेको रहेन रहेछ, त्यही भएर थुवानले के भनिएको छ भने खोइन छानायो, खोइन छानायो ठिकै छ, खोइन छानायो ठिकै छ भनेको छ। त्यस्तो असर उसलाई परेको रहेन रहेछ, त्यही भएर उसले चाहिँ ठिकै छ भनेको छ। माफ गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले के उत्तर दिनुपर्ने हुन्छ त ठिकै छ भन्नुपर्ने। अब तपाईँले त्यस्तो असर परेको छैन भने ठिकै छ भन्नुपर्ने एन्सर दिनुपर्ने हुन्छ। फेरि एकचोटि हामी हेरौँ माथिदेखि। रियानले सुरुमा के भनेको छ भने आन्यङ हाँसेयो, आन्यङ हाँसेयो नमस्कार। नमस्कार भन्दाखेरि तपाईँले अनि आन्यङ हाँसेयो नमस्कार नै भन्नुपर्ने हुन्छ उत्तर। नमस्कारको उत्तर चाहिँ हामीले नमस्कारै दिनु पर्यो नि त। अनि अर्को फेरि तपाईँले मान्नासा फानगाप सुम्निदा भेटेर खुसी लाग्यो भन्दाखेरि चाहिँ के भन्नुपर्ने हुन्छ त, त्यसको उत्तर चाहिँ के दिनुपर्ने हुन्छ, 네, 만나서 반갑습니다. 네, 만나서 반갑습니다. भेटेर खुसी लाग्यो भन्नुपर्ने उत्तर दिनुपर्ने हुन्छ। क्वेसनमा चाहिँ तपाईलाई भनौँ न, तपाईले अरू कसैले मान्नास फानगाप्सुम्निदा भनेको भेटेर खुसी लाग्यो भनेको छ भने तपाईले पनि भेटेर खुसी लाग्यो नै भन्नुपर्ने हुन्छ नि त। हजुर भेटेर खुसी लाग्यो भन्नुपर्ने हुन्छ नि। त्यही भएर ने मान्नास फानगाप्सुम्निदा, हजुर भेटेर खुसी लाग्यो भन्ने उत्तर दिनुपर्ने हुन्छ। अनि अर्को फेरि आन्यङी खेसेयो, आन्यङी खेसेयो। तपाईहरु कतै अथवा तपाईको साथी चाहिँ तपाईलाई छोडेर जान आँटिरहेको छ, तपाई चाहिँ त्यहीँ बस्नुहुन्छ एकछिनको लागि भनेपछि त्यतिखेर के भन्नुपर्ने हुन्छ त भने आन्यङ खेसेयो भने राम्रोसँग बस्नुहोस्, आन्यङ खेसेयो राम्रोसँग बस्नुहोस् भन्नुपर्ने हुन्छ। र तपाईले चाहिँ त्यतिखेर उत्तर चाहिँ के दिनु पर्यो त भन्दाखेरि आन्यङ खासेयो, राम्रोसँग बस्नुहोस् भन्दाखेरि तपाईले राम्रोसँग जानुहोस् भन्नु पर्यो। उहाँ त अब गइरहनु भएको छ नि त, तपाई एकछिनमा जानुहुन्छ अथवा तपाई त्यहीँ बस्नुहुन्छ त्यो चाहिँ थाहा भएन, तर तपाईको साथी चाहिँ गइरहनु भएको छ, त्यही भएर तपाईले चाहिँ आन्यङ खासेयो राम्रोसँग जानुहोस् भन्नुपर्ने उत्तर दिनुपर्छ, एन्सर दिनुपर्छ। अनि अर्को छोइसङ हामीदा, अब तपाईले गल्ती गर्नुभयो अथवा केही गर्नुभयो त्यतिखेर चाहिँ तपाईले के दिनुपर्छ त, के भन्नुपर्छ त त्यतिखेर चाहिँ भन्दाखेरि छोइसङ हामीदा माफ गर्नुहोस्, छोइसङ हामीदा माफ गर्नुहोस् भन्नुपर्ने हुन्छ। अनि उतातिर त्यस्तो असर केही परेको छैन, उतादेखि उत्तर चाहिँ अथवा एन्सर चाहिँ के आउँछ भने खोइन्छन् आयो, अथवा एन्सर के दिनुपर्छ भने खोइन्छन् आयो, ठिक छ, खोइन्छन् आयो, ठिक छ, त्यस्तो असर केही परेको छैन, ठिक छ भनेको बुझाउँछ यसले चाहिँ। तपाईले यो चाहिँ हामी जीवनमा सामान्यतयामा कुरा गर्दाखेरि सामान्य तरिकाले भनौँ न, हामी बोलीचालीमा प्राय मात्रा हाम्रो जीवनमा चाहिँ बोलीचाली गर्दाखेरि कोहीसँग साथीभाइहरूसँग भेटघाट गर्दाखेरि प्राय मात्रामा बोलीचाली अथवा बोल्दा ओर्दा भेटघाट गर्दाखेरि बढी मात्रामा प्रयोग गरिने शब्दहरू हो। यिनीहरू चाहिँ प्रयोग बढी मात्रामा प्रयोग होइन, धेरै मात्रामा प्रयोग गर्छौँ हामी। त्यही भएर तपाईँहरूले जानिराख्नु भयो भने राम्रो हुन्छ भनेर मैले भिडियो बनाएर लिएर आएको छु। सबैजनाले राम्रोसँग हेर्नुहोला, सपोर्ट गर्नुहोला। अस्ति तपाईँहरूले कमेन्ट गर्नुभएको मात्सन र साङ्ग्यलेको अवि चाहिँ म तपाईँहरूको लागि यो अर्को भिडियोमा जसरी पनि उपलब्ध गराउने छु। अहिलेसम्म चाहिँ म किन तपाईँहरूको लागि उपलब्ध गराउन सकिनँ, भिडियो ल्याउन सकिनँ भने सुरुमा अलिकति व्यस्त भएको कारणले तपाईँहरूको लागि भिडियो अलिकति तपाईँहरूले भनेअनुसारले भिडियो ल्याउन सकिनँ। त्यही भएर योपालि चाहिँ तपाईँहरूको लागि जसरी पनि एकदम बुझ्ने गरी भिडियो म बनाएर लिएर आउनेछु। सबैजनाले सपोर्ट गर्नुहोला।